मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, मैले पहिला धेरै पहिला पनि भनेको थिएँ यही रोस्टमबाट, हामीले पहिला यो कुन उद्देश्यको निम्ति आयो भन्ने कुरालाई गम्भीरताका साथ मनन गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। योसँग जोडिएर हाम्रो भूमि ऐन 76 छ, त्यस यता विभिन्न कार्यविधि, नियमावली, सूचित आदेशहरू छन्। त्यति मात्रै होइन, यही 80 वैशाखमा लगानी सम्मेलनको सेरोफेरो पारेर नेपाल ऐन संशोधन भएको छ। ती सबै ऐनहरूमा भएको व्यवस्थामा भएका कुराहरू जसले काम गर्न सजिलो बनाएको छ त्यसलाई यहाँ राखिएको छैन र त्यसैको आधारमा ती कानुनमा भएका कुराहरू केही केही अप्ठ्यारा परेका कुराहरूलाई राखियो। भूमि समस्या समाधान आयोग गठन भएको छ, त्यसको गठन आदेश छ, त्यसले धेरै कुराहरू समेटेको छ, त्यसलाई पनि हेरिदिनुको निम्ति अनुरोध गर्छु। ती सबै कुराहरू त हेरिएन भने यो विधेयकमा के आयो भन्ने कुरो हामीले व्याख्या गर्न सक्दैनौँ अनि हामी सतहमा दौडिन्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण मान्यज्यूहरूलाई अलि गम्भीरताका साथ अध्ययन गरेर यो विषयमा छलफलमा सहभागी भइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। किन मैले यो भने भने यहाँ दुई चारवटा प्रश्नहरू बढी धेरै आएको छैन, हामीले संशोधनै गरेका छैनौँ धेरै, जम्मा तिनवटा बुँदा छन्, वन ऐन, राष्ट्रिय निकुञ्ज ऐन र भूमि सम्बन्धी ऐन को दुईटा दफा संशोधन गरेका छौँ। तिनमा भन्न खोजिएको कुरो के छ भने यहाँ धेरै यो चाहिँ जग्गा घर जग्गा कारोबार गर्नेको विषयमा धेरै कुराहरू आयो। म यहाँहरूलाई के अनुरोध गर्छु भने, मैले ऐनै पनि भने, हाम्रो ऐनले व्यवस्था गरेको, विगतमै व्यवस्था गरेको कुरो कुनै पनि फार्मिङ गर्ने, कुनै कारोबार गर्ने, कुनै व्यवसाय गर्ने कम्पनीले आफ्नो ठाउँमा जग्गा कस्तो अवस्थामा राख्छ त्यो उद्देश्य पुरा गर्नको निम्ति जुन फार्मिङ गर्ने अथवा जुन व्यवसाय गर्नको निम्ति जति जमिन चाहिने हो त्यति सरकारसँग अनुमति लिएर राखेको हुन्छ। अहिले यही नेपाल ऐन संशोधन जुन 2080 वैशाखमा भयो त्यसले के व्यवस्था गर्यो भने एउटा कम्पनीले अथवा एउटा व्यवसाय गर्नेले 30 बिघा राखेको छ, 40 बिघा राखेको छ, 50 बिघा राखेको छ भने हाम्रो ऐनले व्यवस्था गरेको, हाम्रो कानुनले व्यवस्था गरेको 10 बिघा उसको अधिकार हुन्छ।